अहिलेसम्म मन्त्री बनाउँदा शेरबहादुर देउपालाई आपत्ति जनाएका कसैले छन्? टिकट दिँदा कसैले आपत्ति जनाएको छ? यतिका टिकटमा शेरबहादुरको नेतृत्वमा टिकट दियो, गाउँको नगरको टिकट दियो, प्रदेशको टिकट दियो, प्रदेशका मन्त्री बनायो, केन्द्रका सांसद दियो, समानुपातिकमा ल्यायो, कहीँ पनि कसैले आपत्ति गरेको छैन। तपाईँ मिडियाका साथीहरूलाई सन्तुष्ट गर्नका लागि विरोध गर्यो, शेरबहादुरका विरोधी छन् त्यहाँभित्र, तपाईँले भनेर म मान्छु, म केन्द्रीय समितिभित्र छु।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री तथा केन्द्रीय कमिटीको सदस्य अर्थात् केन्द्रीय सदस्य, आजको अतिथि हामीसँग गोविन्द बहादुर शाह हुनुहुन्छ। यतिखेर पश्चिम नेपाल खास गरी रुकुम र जाजरकोट भूकम्पबाट अत्यन्तै छिन्न भिन्न अर्थात् छेद विच्छेद भएको अवस्था छ। कैयौँ मान्छेहरूले आफ्ना परिवार गुमाउनुको पीडा छ। अर्कोतिर राहत र उद्धारमा सरकारले पहल कदमी गरेको देखिए तापनि अझैसम्म पनि ती क्षेत्रमा अहिले त्यहाँको तथ्याङ्क दिने सवालमा, तिनलाई राहत दिने सवालमा अझै कमी कमजोरी राज्य पुग्न नसकेको गुनासो हुन थालेको छ। चिसो मौसम छ, खुला आकाश छ। यो परिस्थितिमा त्यहाँका जनताको सवालमा सरकारले गम्भीरतापूर्वक बडो त्यहाँका पीडितहरूलाई केन्द्रमा राखेर राहतलाई प्राथमिकता, पुनर्निर्माणलाई प्राथमिकतामा राख्नुपर्नेछ। सरकारले निर्णय गरिसकेको छ। अहिले द्रुत गतिमा राहत वितरण भइरहेको छ, त्यसमा राजनीतिक रङ नआओस्। नेपाली कङ्ग्रेसका सभापतिले दिनुभयो, त्यसै गरी एकीकृत समाजवादी, एमाले, सबै पार्टीले, देशी विदेशी सबै शक्तिले चाहिँ ठुलो मात्रामा सहयोग गरेको अवस्था छ। अझै पनि पश्चिम नेपाल खास गरी पोखरा त्यस उताको क्षेत्र, खास गरी मध्यपश्चिम र सुदूरपश्चिम अझै उच्च जोखिममा रहेको भूगर्भविदहरूले बताउन थालेका छन्। यो परिस्थितिमा सरकारले पूर्व तयारी, जनचेतना जगाउने सवालमा, हामी कसरी बस्ने त्यसको सवालमा पनि गम्भीर बन्नुपर्ने आवश्यकता छ। अहिले देशमा शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने एउटा बडो महत्त्वपूर्ण समयमा हामी छौँ। पोलिटिकल पार्टीहरूको बिचमा सहमति खोज्ने प्रयत्न बारम्बार भएको छ। आज मात्रै सर्वदलीय बैठक बोलाइयो र बैठकमा 12 बुँदे सम्बद्ध जो जो तत्कालीन दलहरू थिए, तत्कालीन 7 दल र विद्रोही माओवादी लगायत तह र तबकामा या विभिन्न तत्कालीन रूपमा सक्रिय पोलिटिकल पार्टीहरू जसको अहम भूमिका रह्यो, ती दलहरूको बिचमा आज बैठक बस्यो। के अब नेपालको शान्ति प्रक्रिया टुङ्गिन सक्ला? कङ्ग्रेस र माओवादीले मात्रै चाहेर टुङ्गिन्छ या यसका सवालमा पीडित र त्यसमा पनि प्रतिपक्ष दल एमालेको भूमिका कस्तो रहला? अन्तर्राष्ट्रिय चासो संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणपछि सक्रिय रूपमा चाहिँ प्रधानमन्त्रीले यो विषयलाई अगाडि बढाउन खोजिरहनु भएको छ। भले यो संसदको विषय बनिरहँदा अब यसलाई कसरी टुङ्ग्याउन सकेला? र नेपाली कङ्ग्रेसको सरकार जो कोशीमा बनेको छ त्यो सरकारमा चाहिँ एमाले आफूलाई विथड्र गरेको छ, प्रतिपक्षमा गएको छ र त्यहाँ कङ्ग्रेसमा देखिएको विवाद केन्द्रमा समाधान हुने सम्भावना के छ? त्यो घटना विकसित घटनाक्रमले आगामी दिनमा नेपाली कङ्ग्रेसभित्रको बढ्दो एक किसिमको ध्रुवीकरण कसरी अगाडि बढ्ला या नेपाली कङ्ग्रेसको नेतृत्वमा अब बन्ने सरकार या यसपछिका सरकारले के नेपालको समृद्धि, विकास र जनतामा देखिएको निराशा चिर्न सक्ला? आज यिनै विषयमा कुराकानी गर्दैछौँ। म नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य गोविन्द बहादुर शाहजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, आराम छौँ।
आराम हुनुहुन्छ? अत्यन्तै दुःखद हामी समयबाट गुज्रिरहेका छौँ। राहत र अहिले पुनर्निर्माण, खास गरी त्यहाँ रेस्क्यु गर्ने सवालमा जुन भूकम्पबाट पीडित हजारौँ घर भत्किएका छन्, हजारौँ घरहरूबाट मान्छेहरू विस्थापित छन्, पीडा छ त्यहाँ। सरकारले राहतमा गरेको भूमिका, उद्धारमा खेलेको भूमिका, घाइतेहरूको उपचारमा गरिरहेको अहिलेको सक्रियता, यसलाई कसरी हेर्नु भएको छ? त्यहाँका पीडितहरूलाई सरकारले मलम लाउन सक्यो या सकेन?
अब यो अत्यन्त दुखदायी घटना जाजरकोट र रुकुममा घट्यो। त्यो घटनाबाट सर्वप्रथम दिवंगत हुनुभएका सम्पूर्ण आत्माहरूका प्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु र मृतकका परिवारहरू, घाइतेहरूलाई दिनुपर्ने राहत, उपचार, उद्धार तत्काल छिटोभन्दा छिटो गर्नुपर्छ। दाह संस्कारको काम पनि भइसक्यो र राज्यले दिनुपर्ने कुरामा कुनै कमी गर्नु हुँदैन। यो ठुलो राष्ट्रिय विपत्ति हो। यो विपत्तिमा जो जो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट केन्द्रीय सरकार, प्रदेश सरकार, गाउँ नगर सरकार जसले आफ्नो तर्फबाट योगदान गरेका छन् तिनलाई पनि म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँ मार्फत। र निजी क्षेत्र, गैर सरकारी संस्था र जोसुकैबाट यो ठुलो राष्ट्रिय विपत्तिबाट मलमपट्टि लाउनका लागि काठमाडौँमा गएको भूकम्प र अरू पनि टाइम टाइममा भूकम्प गइराखेकै थियो। बझाङ, अछाम लगायतका ठाउँहरूमा सानातिना भूकम्पहरू गइराखेका छन्। भूकम्पको जोखिम छ नेपाल, यो जोखिमकै क्षेत्र हो। यो धेरै प्राचीन क्याम्बियन युगबाट यो भूकम्पैबाट बनेको यो हाम्रो देश हो। चीन र भारतको भूमि धेरै पुरानो छ। नेपालको जो हिमालय पर्वत छ र यो चुरे पर्वतदेखि हिमालय पर्वत, यो दुईटा सागरहरू, यो सागरहरूको बिचमा बनेको भागलाई भूकम्पैले यसलाई माथि ल्याएर यो बनेको हो। यो भूकम्पीय क्षेत्र हो। र अहिले त झन् के भन्दाखेरि 400-500-600 वर्ष यता पश्चिम नेपालमा, विशेष गरेर गोर्खाभन्दा पश्चिम कुमाउँ गढवालसम्म यो भूकम्प गएको छैन भन्ने भनाइ छ। त्यस कारणले गर्दाखेरि यो भूकम्पीय जोखिमका लागि राष्ट्र तयार भएर बस्नुपर्छ र यो तयारीको अवस्थामा केही कमी कमजोरीहरू भएका छन्। राज्यले कमी कमजोरी गर्नुहुन्न, अहिले पनि जनतालाई दिनुपर्ने राहतका लागि कमी गर्नुहुन्न। सबैले आफ्नो मन खुलेर यो सहयोग गर्न खोजेका छन्।
यो सरकारले एकद्वार प्रणाली भन्यो गोविन्द शाहजी, एकद्वार प्रणालीबाट पीडितहरूसम्म पुग्छ राहत, यो नीतिगत रूपमा चाहिँ जान प्रोसेस धेरै बाटो जाँदाखेरि बढी जाला, थोरैबाट एउटा मुखबाट जाँदा अलि थोरै जाला कि या ढिला होला कि, यो चिन्ता छ कि छैन? यो सिस्टम ठिक हो एकद्वार प्रणाली?
अब तपाईँलाई म भनौँ, अहिले स्वयं प्रधानमन्त्रीज्यू पनि यस कामका लागि सम्बन्धित ठाउँमा जानुभयो,
आज राष्ट्रपति जानुभयो।
उप प्रधानमन्त्री पनि जानुभयो, राष्ट्रपतिले आफ्नो विदेशको त्यत्रो ठुलो कार्यक्रमलाई छुट्याएर त्यता जानुभएको छ। अब हाम्रो रक्षा मन्त्रीज्यू पनि अहिले त्यतै जानुभएको छ, अरू पनि मन्त्रीहरू त्यहाँ गइराखेका छन्। गाउँ नगरले यो के भन्दाखेरि यसमा रात दिन नभनेर राहत तत्काल जनतामा पुग्नु पर्यो। एकद्वार प्रणाली गर्नुको मूल कारण के छ भन्दाखेरि नेपाल जस्तो देशमा जहिले पनि भूकम्पमा विभिन्न नामधारी व्यक्तिहरूले विदेशबाट, स्वदेशबाट, एनजिओले, एनजिओ पनि सयौँ एनजिओहरूले, रेड क्रसले, रेयुकाईले, रोटरीले, त्यस्ता गैर सरकारी संस्था सामाजिक सेवामा काम गर्नेहरूले माग्दै गर्दा यो चाहिँ जो वितरण गर्दै जाँदा झगडा कुटाकुट मारामार हुने र त्यहाँ जो धेरै समस्याहरू पनि आउनेछ। एकद्वार प्रणालीका पनि समस्याहरू छन्। त योगदार प्रणाली हुन् या अरू किसिमले जाने कुरा हो, जो पनि व्यवस्थित हुनुपर्छ। राज्यले जो गरेको काम छ, अब एकद्वार प्रणाली गर्यो भनेर अब त कुरिराख्ने होइन, रातारात मान्छेको आइडेन्टिफाई हुनु पर्यो, मृतकको आइडेन्टिफाई हुनु पर्यो, त्यहाँ इन्जिनियरहरू खटाउनु पर्यो,
हो त, 4-5 दिन भइसक्यो शाह सर, खै त पाएकै छैन भन्ने छ अहिलेसम्म।
घर भत्केकावालाको क्रिया खर्च तत्काल पाउनु पर्यो, जे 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 पालहरू पाउनु पर्यो, खाद्यान्न पाउनु पर्यो, बिहान बेलुकी बाँच्ने कुरा गर्नु पर्यो, उपचार घाइते मानिसहरूको उपचार तत्काल हुनु पर्यो। सकेसम्म गरेको छ, अझै यसलाई तीव्रता दिनुपर्छ भन्ने मेरो भनाइ छ। र यसमा
तपाईँलाई लाग्छ यो पीडित पक्ष, पीडित जो छन् ती परिवार, ती मान्छे, ती जनहरूसम्म पैसा पुग्छ, राहत पुग्छ, दिन्छन् यिनले, या त्यहाँ पनि पोलिटिकल रूपमा चाहिँ कहीँ कतै आस्था, विचार, सिद्धान्त जोडिएर चाहिँ अहिले बाहिर चर्चा भएको छ? हेर्नुहोस्, माओवादी भएकै मान्छेलाई मात्रै चाहिँ त्यहाँ चाहिँ पीडितहरूलाई मात्रै छानी छानी राहत दिन थाल्यो अरे।
साँच्चै माओवादी मात्रैलाई भएर छानी छानी राहत दिएका छन् भने त्यो निन्दनीय छ, त्यसको म पनि घोर विरोध गर्छु।
त्यो बाहिर उहाँहरूले गुनासो गरेको विषय मैले त देखेको छैन, आएको विषय
तर त्यो के भन्दाखेरि मिडियाका साथीहरूले पनि असल सूचना, सुसूचना, राम्रो सूचना पाएका मानिसहरूको पाएको कुरा गर्नु पर्यो। जति व्यक्तिहरू मरेका छन्, मरेका मानिसले पाउने क्षतिपूर्ति काङ्ग्रेस, कम्युनिस्ट, एमाले, अर्को पार्टी राप्रपा भनेर छुट्याउने राज्यले त्यो निन्दनीय हुन्छ।
पाउने छन्।
मलाई लाग्दछ त्यस्तो कसैले गर्छ भने त्यो कारबाहीको भागी पनि हुन्छ। र यो ठुलो राष्ट्रिय विपत्तिमा कसैले पनि आफ्नो पदीय मर्यादालाई दुरुपयोग गरेर पक्षपात गर्छ, भ्रष्टाचार गर्छ, यस्तो कारणले यो निन्दनीय हो र यसलाई कारबाही हुन्छ। तर यो काम गर्नका लागि म तपाईँलाई भनौँ, यो सर्वदलीय स्वरूपको बनाउनुपर्छ। यसमा दलका मानिसहरू छन्, जिल्लामा प्रमुख जिल्ला अधिकारी छन्, अनि प्रदेश छ, प्रदेशका प्रतिनिधिहरू छन्, त्यसपछि गएर सबै पार्टीका मानिसहरू छन्, जननिर्वाचित मानिसहरू छन्। तिनको रोहबरमा दियो र आइडेन्टिफाइड गर्यो भने यो धेरै टाइम लाउनु पर्ने, तत्काल गर्नुपर्ने तत्काल गर्नु पर्यो। घर बनाउन 2-4 दिन ढिलो होला, पाल दिनका लागि ढिलो गर्नुहुन्न, चामल दिनका लागि, दाल दिन, नुन तेल यस्तो चिज दिनका लागि ढिलो गर्नुहुन्न, मलमपट्टि लाउने मानिसहरूलाई उपचार गर्नका लागि ढिलो गर्नुहुन्न। यो त वार फुटिङ युद्ध स्तरमा काम गर्नु पर्यो। यो युद्ध स्तरमा काम भएको छ भन्ने मलाई लागिराखेको छ र केही कमी कमजोरीहरू यसमा भएका छन् भने त्यसै कारणले राष्ट्रको प्रमुख राष्ट्रपति त्यहाँ स्थलगत रूपमा उहाँको कुरा सुन्नका लागि, पीडितहरूको अवस्था के छ बुझ्नका लागि जानुभएको, प्रधानमन्त्री पनि त्यही गर्नका लागि जानुभएको हो र अरू पनि रक्षा मन्त्रीदेखि लिएर अरू मन्त्रीहरू जो सम्बन्धित क्षेत्रका मन्त्रीहरू पनि अरू पनि साथीहरू हुनुहुन्छ, उहाँहरू यो राहत पाउनका लागि गइराखेका हुन्। त्यो सैर गर्न, मोजमजा गर्नका लागि यदि गएको कतै गन्ध पाइयो भने त्यो घोर आपत्तिजनक कुरा हुन्छ। मलाई के लाग्छ भन्दाखेरि राज्यले ती विपत्तिमा परेका जनताको र त्यो क्षेत्रको यो ठुला भयावह अवस्थाबाट किन विदेशले हामीलाई सहयोग गरिरहेछ, चीनले गर्यो, भारतले गर्यो, युरोप अमेरिकाले पनि गर्ने कर्म जारी छ र यो चिज के भन्दाखेरि नेपाली माथि परेको यो विपत्तिबाट छिटोभन्दा छिटो चाहिँ जो रिलिफ दिनका लागि यो भएको हो नि, यसका लागि जेसुकै नामधारी दिनुहोस्, केन्द्रीय सरकारले गरेको वानदार प्रणाली भए पनि त्यहाँ वरिपरि सबै दलका मानिसहरू हुन्छन्।
सबै यो सबभन्दा महत्त्वपूर्ण कुरा नि शाह सर, यो पारदर्शी हुनुपर्छ, किनभने यसले चाहिँ डिजास्टरमा पनि फेरि भ्रष्टाचार भयो भने त त्यसको म्यासेज नेगेटिभ जाला, विगतमा हामीले देख्यौँ पनि होइन, यो हुनु पर्यो।
फिल्डमा पारदर्शी हुनैपर्छ, पारदर्शी हुनैपर्छ।
ठिक छ। अब एउटा प्रश्न के छ भने यो भूकम्पीय जोखिम फेरि देखिन्छ। हेर्नुहोस्, अहिले तपाईँले भन्नुभयो राजनीतिक दलहरूको चाहिँ एउटा संयन्त्र बनाउन आवश्यक छ, त्यहाँ विभिन्न नामधारीका मान्छे झन्डा बोकेर पाए विभिन्न किसिमका प्रचारबाजी फोस, यो बेला विपदको बेला फोटो खिचेर फेसबुकमा राख्ने बेला हो त सर, प्रचार गर्ने बेला हो, राजनीति गर्ने बेला हो।
अब तपाईँले भनेको कुरा त्यही कारण मैले एकद्वार प्रणाली भएको त्यसका धेरै जस्तो फेसबुकमा राख्यो, पैसा मागेका छन्, उसका नाता धेरै 101 राम्रा मानिसहरूले मैले सुनेको छु, ठुल्ठुला ठेकादारहरू, ठुला ठुला घरानाका मानिसहरूले उनको भित्रबाट इच्छा छ आफू पनि दिने, 1, 2, 4 करोडको पैसा दिने र 4 करोडहरूबाट मागेर पनि दिने भन्ने छ। तर सरकारले यसलाई अलि निरुत्साहित गरेको छ। त्यस कारणले गर्दाखेरि चाहे एनजिओ गर्ने कुरा होस्, चाहे अर्को गैर सरकारी संस्थाले गर्ने कुरा होस्, त्यो जोसुकैले गरोस्, यो एकदम पारदर्शी हुनुपर्छ। र अहिले राज्यले जो एकद्वार प्रणाली भनेको छ, एकद्वार प्रणालीका कारणले मानिस धेरै दिन कुरेर बस्न सक्दैन।
हो त,
त्यस कारणले राहत तत्काल रातारात त्यहाँ दौडाएर नेपाल राज्यको सम्पूर्ण तागत, शक्ति, हेलिकप्टर, गाडी, मोटर, चाहिँ जो जे जे छन् सवारीका साधनहरू, ट्रक ट्र्याक्टरहरूलाई परिचालन गरेर, भरियाहरूलाई मोबिलाइज गरेर सम्बन्धित ठाउँमा राहतको कुराहरू, मान्छे बाँच्नु पर्यो, मान्छेले खान पाउनु पर्यो, मान्छेले लाउनु पाउनु पर्यो, उपचारको व्यवस्था हुनु पर्यो। यो चिजमा ढिलो गर्न मिल्दैन। त्यस कारणले फिल्डमा जाने, फिल्डमा कैयौँ चिजहरू त्यहाँ जो विदेशबाट त आइसक्यो भने हाम्रो देशले वास्तवमा तपाईँले भने ठिक हो, यस्तो विपत्ति आइरहन्छ। त्यसैले राष्ट्रिय विपत्तिका लागि सामना गर्ने खालको सामर्थ्य बनाएको नेपालको राष्ट्रिय विपत्ति अलर्ट बस्नुपर्छ, अलार्म लागिरहनुपर्छ, त्यो स्टकमा भइराख्नुपर्छ सामग्रीहरू, त्यो स्टकमा भएको सामान पालहरू, हजारौँ पालहरू तत्काल प्रयोग गर्ने, अनि त्यो राम्रो खालको क्वालिटीको यो भण्डारणको व्यवस्था भएको खाद्यान्न जो क्वालिटीको त्यहाँ जो फिल्डमा पुग्नु पर्यो।
अलर्ट बस्नु पर्यो क्या, हामी अलर्ट अलार्म लागिरहनु पर्यो। हो, यस, कुनै पनि बेला हो,
त्यस्तै गरेर अरू पनि चिजहरू जो छन्, अब यो के भन्दाखेरि अहिलेसम्म जे जस्तो नेपालको यो अवस्था छ, यो भूकम्पीय क्षेत्र छ, अब प्राकृतिक विपत्ति हो, यो कसैलाई दोष दिन सकिँदैन, अहिले सरकारलाई पनि दोष दिन सकिँदैन। यो के भन्दाखेरि त्यहाँका जनतालाई पनि दोष दिएर काम छैन। हाम्रो एक संस्कृति पनि छ, हाम्रो घर बनाउने तरिका पनि यो भूकम्पीय क्षेत्र हो नेपाल, र त्यसलाई भूकम्पीय मैत्री साना साना घर बनाउनुको साटो हामी 2 तले, 3 तले, 4 तलेसम्म पनि बनाएको हामीले देखेका छौँ। अलगा अलगा धेरै मेटेरियलहरू राखेर भारी चिजहरू, त्यसमा पनि हाम्रो राज्यले एउटा नीति लिनु पर्यो, अब नयाँ नवनिर्माण गर्नु पर्यो। जो घरहरू बनेका छन्, नमुनाका घर, सस्ता घर, राम्रो घर, इन्भाइरोमेन्ट फ्रेन्डली र हाम्रो देशका लागि उपयुक्त हुने यो बेला उचित समय छ। यसका लागि यो एउटा ठुलो अवसर पनि आएको छ, हाम्रा लागि विपत्ति पनि छ, अर्कातिर यो अवसर पनि हो नेपाल राज्यका लागि। यो हामीले तयारी गर्ने, राष्ट्रिय विपत्तिमा कसरी हामीले भिड्नुपर्छ त्यसका लागि हामीले तयारी, पूर्व तयारी पनि गर्नुपर्छ।
पूर्व तयारी हुनु पर्यो। हो,
हाम्रो बसाइ खवाई, हाम्रो घरहरू, हामीहरूको कति डिस्टेन्समा कसरी सार्वजनिक ठाउँहरू राख्ने, कस्तो भिरालो जग्गाहरूमा जहाँ बाढी पहिरो आए पनि त्यहाँ जो विपत्ति आउने खालको नभएर, यो त भूकम्प छ, यो त अझ सानो छ, योभन्दा ठुलो ठुलो भूकम्पहरू नेपालमा आउने भन्ने फोरकास्ट गरिराखेकै छन्। ती सम्पूर्ण चिजबाट हामीले सचेत हुनुपर्छ। तपाईँहरूको मिडिया मार्फत पनि मेरो के छ भन्दाखेरि राज्यले राज्यलाई सचेत गराउँ, एनजिओमा बसेका पत्रकारहरू, मिडियाका साथीहरूले खबरदारी गरौँ, कमी कमजोरी ल्याप्सेज कहाँ छ, कहाँ कमी भयो, कहाँ पक्षपात भयो, त्यसलाई उजागर गरौँ। तर सबै मैबाट मात्रै वितरण गर्नु पर्यो। मैले धारा खोल्नु पर्यो, मैले धारा उद्घाटन गर्न पाउनु पर्यो, मैले चामलको बोरा वितरण गर्न पाउनु पर्यो, मैले चाउचाउ बाँड्न पाउनु पर्यो, मैले टेन्ट दिन पाउनु पर्यो भनेर हरेक व्यक्तिले त्यो चाहना राख्यो भने त्यो सम्भव छैन र त्यो धेरै एक वर्ष लाग्न सक्छ। त्यसैले जो जहाँ भेटिन्छ तिनलाई तत्काल त्यहाँ ती व्यक्तिहरूले गाउँपालिका छन्, वडाको सदस्य छ, नगरपालिका छ र त्यहाँ सरकारी कर्मचारीहरू छन्, तिनीहरूबाट तत्काल तिनीहरूले पाउनुपर्ने राहत आवश्यक प्रक्रिया पुरा गरेर, मुचुल्का गरेर, तिनको सही छाप गराएर बुझ्ने मान्छेले बुझेको कुरा हुनु पर्यो र त्यसलाई सार्वजनिकरण गर्दै जानु पर्यो। र यो राष्ट्रमा आएको यो विपत्तिबाट जो सहयोगी साथीहरू छन् तिनीहरू विशेष गरेर तिनीहरूमा अपमान हुनु भएन। हामीले दुरुपयोग गरेर विदेश पनि त्यो नेपाललाई खिल्ली उडाउँछ भोलिको दिनमा। नेपालैभित्रका पनि निजी क्षेत्रका मानिसहरूले सहयोग गरेका छन् भने उनीहरूको पनि अपमान हुन्छ, दाताहरूको पनि अपमान, र राज्य पनि सुशासन भनेको यस्तै बेला दिने हो।
यस,
त्यस कारणले यो सुशासन भनेको खालि बिहान बेलुकी कागजपत्र लेख्ने मात्रै सुशासन हुँदैन। सुशासन, राम्रो शासन भनेको अहिले विपत्तिमा परेका जनतालाई ठिक समयमा राहत दिन सक्नु हुने घटना भइसक्यो, त्यसबाट रिलिफ पाउनका लागि राज्य चुक्नुहुन्न।
ओके। अब तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, यो गठबन्धन तपाईँहरूले बनाउनु भयो। अब पोलिटिकल विषयमा आऊ। यो डिजास्टरको विषय त हेर्नुहोस्, यो दुःखको बेला छ, सहानुभूति, समवेदना र श्रद्धाञ्जली बाहेक हामीसँग अरू शब्द पनि छैन, गर्न पनि केही सक्दैनौँ। प्रचार अब यो जनताको बारेमा बोल्ने भयो। हेर्नुहोस्, अब कुरा गरौँ सर पोलिटिकल विषयमा। तपाईँले भन्नुभयो सरकारले सुशासन देखाउने समय हो, यही बेला हो तिम्रो चाहिँ मापन हुने। गठबन्धनको सरकारको 10 महिना पुरा हुन आँटो, यो खास गरी सरकार, प्रचण्ड नेतृत्वको सरकार, यो सरकार कति सफल, काँधमा बोकेर दौडिरहनु भएको छ, यो सरकारले मन जित्न सक्यो, तपाईँ खुसी हुनुहुन्छ प्रचण्डसँग, प्रचण्ड सरकारसँग? ल भन्नुहोस्।
अब हेर्नु धानुजी, तपाईँले एकदम राम्रो र समसामयिक प्रश्न गर्नुभयो। हामीले यो गणतन्त्र ल्याइसकेपछि यो अन्तिम के भन्दाखेरि मिलिजुली सरकार, यो गठबन्धनको अन्तिम सरकार यो होइन। यसपछि पनि जति बन्नेछन् ती गठबन्धन सरकारै हुनेछन्, चाहे त्यो एमाले नेतृत्वको होस्, चाहे काङ्ग्रेस नेतृत्वको होस्, चाहे मधेसका पार्टीको नेतृत्व, चाहे राप्रपा नेतृत्वको होस्, नेपाल गठबन्धन संस्कृतितिर गयो, यो अन्तिम होइन र प्रारम्भमा यो पहिलो पनि होइन। यसभन्दा अगाडि धेरै सरकारहरू, चाहे प्रचण्डको भन्नुहोस्, चाहे माधव नेपालको भन्नुहोस्, चाहे झलनाथको भन्नुहोस्, चाहे शेरबहादुर देउवाजीको भन्नुहोस्, चाहे 64 पछिका जति पनि प्रधानमन्त्रीहरू छन्, तपाईँ हेर्नुहोस् सब गठबन्धनमा छन्।
64 पछि भनौँ न, सब गडबड।
गिरिजाप्रसाद कोइराला समेत जो के भन्दाखेरि त्यत्रो माओवादी सम्मिलित भएको सरकारको प्रधानमन्त्री हुनुभयो। अब सुशासनको कुरा गर्ने हो भने अब हेर्नुहोस्, यो रातारात विकासको कुरा र सुशासन ओभरनाइट हुन सक्दैन र एउटा सरकारले गरेको कामलाई इँटा थप्दै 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 गर्ने कुरा हो यो। रातारात त्यहाँनिर जो हामी केही गर्न सक्दैनौँ। यो सरकारले पनि गर्ने कोसिस गरिरहेछ। अब सरकार पनि पहिला बनाउँदाखेरि पनि समस्या भयो, पहिला प्रचण्डजी भए, काङ्ग्रेसको पनि चाहना प्रधानमन्त्री हुने थियो, अब त्यसमा एमाले समर्थन गर्यो, त्यो पनि सरकार के भन्दाखेरि सुरुमा भन्दाखेरि त यो गठबन्धनकै सरकार नै हो।
अहिलेको समयलाई हेर्दा करिब यो 10 महिनामा प्रचण्ड सरकार सफल कि आलोचना गर्ने ठाउँमा हुनुहुन्छ? तपाईँकै पार्टीका नेताहरूले के भन्नु भएको छ भने यो सरकार चाहिँ अलोकप्रिय भयो, यो बदनामी सरकारलाई बोक्दा त घाटा त कङ्ग्रेसलाई पनि हुन्छ नि त।
तपाईँले भनेको कुरा ठिक हो। अब अर्को सरकारलाई घाटा, अर्को सरकारलाई अर्कोलाई बोक्दा अझ योभन्दा राम्रो हुने भन्ने यहाँ केही पनि देखिया छैन। त्यस कारणले एक वर्ष कम्तीमा दिनुपर्छ। हेर्नुहोस्, कुनै पनि गठबन्धन सरकारको मूल्याङ्कन गर्न एक वर्ष लाग्छ। केही मन्त्रीहरूको पर्फर्मेन्स अत्यन्त राम्रो पनि छ, केहीले गर्न सकेन भन्ने टिका टिप्पणी पनि आएका छन्। तर यसरी यो के भन्दा एक वर्षै नपुग्दाखेरि यो सरकारको पुरा समग्र उ गर्नु हुँदैन, यसको केही काम गर्न दिउँ। तर केही कामहरू पनि भएका छन्, केही कामहरू नभएका पनि छन्। त्यो मिश्रित रूपमा यो गठबन्धन बनाउनु बडा गाह्रो छ। हेर्नुहोस् धानुजी, यो समस्या छ। तपाईँ भनौँ भोलि काङ्ग्रेस र एमाले मिलेर सरकार बनायो भने पनि त्यसको दीर्घ जीवनको यहाँ ठुलो सवाल छ। यहाँ मान्छे नेपालीहरू सकभर आफ्नै पार्टी फुटाउनु पनि तयार हुन्छन् र एकलौटी दुई तिहाई दुई तिहाईका पार्टी बनेका पनि फुटेको छ नि। काङ्ग्रेसको पहिले 15 सालमा बनेको राजाले नै गरेन, आफैले पक्रिहाल्यो। पछि कम्युनिस्ट महागठबन्धन बनेर 2/3 बन्यो, त्यो पनि चल्न सकेन, आफ्नै कारणले सकियो नेपालमा। तर यो जो संविधान हामीले बनायौँ, यो संविधान कस्तो छ भन्दाखेरि कि त यो निर्वाचन प्रणालीदेखि लिएर सारा चिज बदल्नु पर्यो, होइन यही निर्वाचन प्रणाली रहिरहन्छ भने यो गठबन्धन सरकार भइरहन्छ। अब काङ्ग्रेसले बनाएको गठबन्धन ठिक, एमाले बनाएको गठबन्धन ठिक, माओवादीले गठबन्धन बनाएको ठिक, मधेसले बनाएको ठिक, राम्रो गठबन्धन हो नि सबै। गठबन्धनका आफ्नै बाध्यता छन्, आफ्नै उल्झनहरू छन्, त्यहाँ ढिलाइ हुन्छ, धेरै समस्याहरू हुन्छन्। तर यो गठबन्धनबाट मुक्ति चाहने हो भने कि त सामर्थ्यवान पार्टी बनाउनु पर्यो, कि त यो संविधानमै परिवर्तन गर्नु पर्यो।
यसको अर्थ तपाईँको नजरमा यो गठबन्धनको विकल्प छैन, तत्काल प्रधानमन्त्रीको पनि विकल्प छैन
तत्कालका लागि मैले देखिया छैन।
भने प्रचण्डजीलाई बोकिरहनु पर्ने भयो 2 वर्ष जुन एग्रिमेन्ट भएको छ।
अहिले तत्कालका लागि बिचैमा
अनि यो रुवावासी चाहिँ पार्टीभित्र के हो त फेरि? यो प्रचण्डजीलाई हटाउँ, हामी आफ्नै नेतृत्वमा सरकार बनाउँ, यो हो चाहिँ के? जसको अर्को सिनेरियो उता देखाइयो नि त्यहाँ कोशीमा।
अब हेर्नुहोस्, कोशीमा पनि के मैले त पहिले भनेको थिएँ, हेर्नुहोस् धानुजी तपाईँले आज भन्दै हुनुहुन्छ, मैले त जुन दिन त्यो बाध्यताले आएको हो, जनताले त्यहाँ पूर्वको हाम्रो कोशी प्रदेशका जनताले एकलौटी कसैको बहुमत बनाइदिएन, अहिलेको गठबन्धनको पनि बहुमत बनाइदिएन के। अब यसमा क्रस नगरिकन एमालेसँग काङ्ग्रेस नमिलिकन अथवा माओवादी अर्कोसँग नमिलिकन नहुने अवस्थामा छ। एक भोटको
तराजु छ, तराजुमा एक भोट जता पऱ्यो त्यतै।
तराजु छ, एक भोटको यता गयो उता, एकजना मान्छे त्यहाँनिर जो त्यो सभामुख भएको मान्छेले अलि बेमानी गरिदियो भने तलमाथि भइहाल्छ। सभामुख उनीहरूले म हुन्न, म चाहिँ सभामुखबाट राजीनामा दियो र भोट हाल्ने ठाउँमा गयो भने यो अर्कोले सभामुखमा बस्यो भने उसले भोट बराबरी नभइकन भोट हाल्न पाइँदैन। अब यो संविधानका कारणले छ। अब त्यस कारणले गर्दाखेरि यो त के भन्दाखेरि मैले त्यो बन्नुभन्दा अगाडि पनि भनेको थियो, सम्भावना यो छ, कार्कीजीको हुने सम्भावना छ।
तर त्यहाँ मध्यावधि कार्कीजी बन्नुभयो, संसद दलको नेता उद्धव थापा अझै हुनुहुन्छ, उहाँको राजीनामा स्वीकृत भएन हिजो, क्यान्सल भइसक्यो। अब मलाई बताउनुहोस्, त्यहाँ कार्कीजीले एमालेको समर्थन लिनुभयो, कङ्ग्रेसमा विद्रोह गर्नुभयो, कङ्ग्रेसले पनि उहाँलाई मत दियो, माओवादीले दियो, एमाले दियो, एमालेको मन्त्री हुनुहुन्थ्यो उहाँ फिर्ता हुनुभयो। तर उहाँहरूले के भने हाम्रो समर्थन कायम रहन्छ, हामी प्रतिपक्षमा बस्छौँ, अर्थात् धोकाधडी त भयो। सबै दलको एउटै मकसद के देखियो भने मध्यावधि नजाने, मध्यावधिबाट सबै डराएको जस्तो देखियो। किन कङ्ग्रेस एमाले डराएको मध्यावधि जाँदा भइहाल्यो?
हेर्नुहोस्, डराएको होइन, यो मध्यावधि भन्ने सकभर यो मध्यावधिमा जान त्यति सजिलो छैन, धेरै गाह्रो छ। मध्यावधि कसैले जाने इच्छा गरे पनि रोकिन्छ नि। जस्तो अघिल्लो पटक केपी ओलीजीले केन्द्रमा मध्यावधि जानुभयो, रोकियो। अहिलेको संविधानको बनावट नै यस्तो छ कि मध्यावधि रोकौँ भन्ने छ क्या, भएका मानिसले रोक्न चाह्यो भने त्यो रोकिन्छ।
रोक्यो त,
त्यो अन्तिममा कस्तो कस्तो दफा छ भन्दाखेरि धारा यस्तो अन्तमा छ, हुइप पनि नलाग्ने, दल नचाहिने र उसले त्यहाँनिर जो अनुशासन पनि उसलाई केही मतलब नहुने, त्यस्तो अवस्थाको संविधान जो बनाएका छौँ, त्यस कारणले यो चाहेर पनि मध्यावधि हुँदैन।
संविधानको धारै राखिदिनु भएको छ नि त, दल पनि नचाहिने त्यहाँ
मान्छे भएको मान्छेले आफ्नै घाँटीमा तरबार खुकुरी त राख्दैन।
तरबार राखेर।
त्यस कारणले गर्दाखेरि के भन्दाखेरि यो हुन्छ, त्यो हेर्दै जानुहोस्, केही न केही त्यहाँ भइराखेको छ। मैले त्यो एकदमै नेगेटिभ रूपमा हेरेको छैन,
तर त्यहाँको सिनेरियोले एउटा चाहिँ केन्द्रमा के आशा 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 या नयाँ घटनाको के विश्लेषण हुन थालेको थियो गोविन्द शाह सर भने नि, कङ्ग्रेस र एमाले चाहिँ त्यहाँबाट मिल्न सुरु गर्यो है, यसको बाछिटा केन्द्रमा पनि देखिन्छ, अन्य प्रदेशमा पनि देखिन्छ भन्ने परेको थियो।
बाध्यात्मक थियो।
तर त्यो फेरि अधुरैमा तुइयो, त्यो सम्भव रहेन।
अब हेर्नुहोस्,
यसको अर्थ कङ्ग्रेस एमालेसँग समीकरण गर्नका निम्ति पोजिटिभ माइन्डेड छैन हो।
होइन यस्तो होइन, अब परदेशबाटै गठबन्धनको प्रारम्भ हुन्छ भनेर भनेको अनुमान गरेको मिडियाका साथी र केही साथीहरूले जो अहिलेको प्रचण्ड सरकार, अहिलेको जो गठबन्धनका विरोधीहरूले त्यो आकलन गरेका थिए, यो एउटा असन्तुष्टि मानिसहरूको आकलन थियो। अब पूर्वमा त यस्तो गऱ्यौँ, अब अरू प्रदेशमा पनि गर्छौँ र त्यसपछि केन्द्रीय सरकारलाई पनि हुत्याउँछौँ भनेका थिए।
हो, अब केन्द्रमा
तर वास्तवमा मैले त्यो आकलन गरेका थिएन। हेर्नुहोस् के थियो भन्दाखेरि मैले त्यो हुन्छ, त्यो घटना हुन्छ, त्यसपछि यस्तो हुन्छ र अहिलेको जो आजको दिनमा पूर्वतिर भइराखेको छ कोशीमा, त्यो अवस्था आउँछ र त्यो चलिरहन्छ र चलिरहेपछि त्यहाँको अहिलेको मुख्यमन्त्रीलाई हटाउनका लागि समस्या छ है। संविधान त अब त्यसभन्दा तल जाने ठाउँ पनि छैन, होइन? अब त्यहाँ त्यस कारणले त्यो बाध्यताकारी अवस्थाको समर्थन छ। एमालेलाई पनि हामी त्यहाँ धन्यवाद दिनुपर्छ, कार्कीजीलाई बनाउनु भयो। अब काङ्ग्रेसले पनि प्रचण्डजीकै जस्तो सम्झनुहोस् न, केन्द्रमा प्रचण्डजीले त शेरबहादुर चाहना थियो। अब केपी ओलीले पनि तपाईँलाई समर्थन गरौँला भनेकै थियो नि, केपी ओलीले पनि अब प्रचण्डलाई समर्थन गर्यो। अब धोका भन्नुहुन्छ, अब यहाँ पनि प्रचण्डजीले धोका दिएको भन्नुहुन्छ कि भन्नुहुन्न? त्यस्तै उहाँ केपी ओलीले धोका दिएको भन्नुहुन्छ कि भन्नुहुन्न? शेरबहादुरजीलाई 3 बजेसम्म तपाईँ बसिराख्नुहोस् बालुवाटारमा, हामी सही ल्याएर आउँछौँ भनेकै हो। अब यो चलिरहन्छ हेर्नुहोस्। अब यो विश्वास अविश्वासको वातावरण भइरहन्छ, यो भइरहने चिज हो। यो केही धेरै ठुलो आकाश पाताल जमिन।
तर यो मेजर दलहरू कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने जनमतलाई कसरी हेर्नुहुन्छ नि तपाईँ? के हो यो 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 अहिले भनिरहेको मान्छेहरूले के हो?
अब हेर्नुहोस्, तपाईँलाई म भनौँ, काङ्ग्रेस र एमाले नमिलेको हो र काङ्ग्रेस र एमाले मिलेकै हो नि। हरेक चरणमा काङ्ग्रेस र एमाले मात्रै मिलेर यो देशको समस्या समाधान हुँदैन, सबै दललाई मिलाएर लैजानुपर्छ। माओवादीलाई पनि मिलाउनुपर्छ, मधेसलाई पनि मिलाउनुपर्छ, अरू नयाँ आएका दललाई पनि मिलाउनुपर्छ। सबैलाई यो देशको वर्तमान संविधानले खालि ठुला ठुला दल मात्रै मिल्ने भन्ने यो कुरा लाई जनताले पनि पचाउँदैन। त्यस कारणले सकेसम्म सबैलाई अम्ब्रेला दिने खालको र मुख्य त्यसको ध्येय भने प्रतिपक्षमा बसेको वालाको पनि केन्द्रीय बिन्दु के हुनु पर्यो? सुशासन।
यहाँ त सत्ता कुर्सी,
तर यता देखिएको छ, देखिएको के छ भन्दा कुर्ची भन्ने देखिएको छ।
सबैको ध्यान भनेको के छ भने कुर्सी, मन्त्री प्रधानमन्त्री बन्नुपर्ने सबलाई,
तर यो के भन्दाखेरि यो फल्ट व्यक्तिको छैन। हेर्नुहोस् धानुकजी, सिस्टमको होइन।
सिस्टमको।
यो संविधान निर्माण गर्दाका बखतमा हामीले जे राख्यौँ त्यो संविधानको कारणले बन्ने निर्वाचन, निर्वाचनबाट आउने परिणाम यो रूपमा छ र त्यो धेरै वर्षसम्म चलिरहन्छ। यही निर्वाचन प्रणाली राख्ने हो भने पनि सुधार धेरै गर्नुपर्ने छ, होइन? यो निर्वाचन प्रणालीलाई बदल्ने हो भने पनि धेरै चिज राम्रो आउन सक्छ। यसको विरुद्धमा अर्को निर्वाचन प्रणाली राख्ने हो भने त्यसका लागि त धेरै राष्ट्रिय स्तरको सहमति आवश्यक छ। विथिति विकृति वर्तमानै निर्वाचन प्रणाली राख्दा पनि धेरै विथिति विकृतिहरू छँदैछन्, ती सुधार गर्नै पर्छ। दुनियाँमा 14-15 दिनमा पनि चुनाव हुन्छ।
तर एउटा कुरा यो ठिक छ, निर्वाचन प्रणालीमा त्रुटि होला, त्यसलाई संशोधन गरिएला, संविधानमा त्रुटि होला, केही कमी कमजोरी होला, त्यसलाई सुधार होला। सर, तपाईँ पार्टीको नेता पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि बन्नुभयो, अनुभव पनि लिनुभएको छ। आज पब्लिकमा जे बितिरहेछ नि तपाईँले देखिरहनु भएको छ, सब ठिक छ, तपाईँले लाउन खानु पाउनु भएको छ, मैले अलिअलि पाएको छु, कैयौँले पाएका छैनन्, अरूलाई त्यस्तै छ, हेर्दा बाहिरबाट ठिकठाक जस्तो देखिन्छ। तर मान्छेको मन मस्तिष्कमा के छ भने यी दलहरूले चाहिँ गर्न सकेनन् है, गणतन्त्रले केही पनि दिएन है, हामीलाई चाहिँ केही पनि छैन यो देशमा भविष्य भनेर अहिलेको नयाँ पिँढी, नयाँ जेनेरेसनमा देखेको फ्रस्ट्रेसन, जनतामा देखेको निराशा। तपाईँ दूर दराजमा जानुभएको छ, त्यहाँका जनता आज तपाईँ अछामबाट बिलङ गर्नुहुन्छ, त्यहाँका जनता अहिले पनि इन्डिया जान्छन्, विदेश गएका छन्, गरिबी छ त्यहाँ, अहिले अशिक्षा छ। यो समस्या समाधान गर्न दलहरू किन चुके र किन निराशा बढ्यो?
अब हेर्नुहोस्, तपाईँलाई म भनौँ, यो हामीले पनि सम्झाउन नसकेर हो। नेपालमा जति विद्यालयहरू थिए पहिला त्यो विद्यालयभन्दा धेरै राम्रा राम्रा विद्यालय र विद्यालयको सङ्ख्या पनि प्रशस्त बढेको छ। विश्वविद्यालय पनि पहिला भएका 2-3 वटा विश्वविद्यालय थिए, अहिले कैयौँ विश्वविद्यालय नेपालमा भइसक्यो। हेर्नु, एयरलाइन्सको कुरा त्यस्तै हरेक चिजमा तपाईँ सुन्नुहोस्, नेपालको प्रति व्यक्ति आम्दानी म युनिभर्सिटीमा पढ्दाखेरि के थियो भन्दाखेरि 110 थियो, अहिले प्रति व्यक्ति आम्दानी धेरै माथि बढिसक्यो। अब तपाईँको 1-1.5 वर्षभित्र नेपालको हरेक व्यक्तिको घरमा बिजुली पुग्छ। नेपाल बिजुली बेच्दैछ। यो अबको केही वर्षसम्ममा हजारौँ मेगावाट बिजुली नेपालले बिक्री गर्दैछ। यति ठुलो मात्रामा नेपालको सामग्री बिक्री, गुड्स भनौँ, सेवा, कुनै चिज पनि अहिलेसम्म इतिहासमा भएको थिएन। नेपालमा पढे लेखेका मानिसहरू जो छन् ती पढे लेखेका मानिस कोही कोही हेर्दा निराशाजनक पनि छ, धेरै बिए पढिसकेको चिठी लेख्न सक्दैन, तर हार्वर्ड र अक्सफोर्ड क्याम्ब्रिजमा पढेका विद्यार्थीकै तुलनामा नेपालका विद्यार्थीहरूको क्षमता नेपालमै पढेका मानिसहरूको पनि भइराखेको छ। मेडिकल कलेज हेर्नुहोस्, धेरै मेडिकल कलेजहरू छन्, धेरै केही निराशा गर्ने क्षेत्रहरू पनि छन्। यो अहिलेको जो आर्थिक अवस्था आएको छ, यो आर्थिक अवस्था नेपालकै कारणले मात्रै आएको होइन।
आज पलायन हेर्नुहोस्, इन्टरनेसनल एयरपोर्ट जानुहोस्, हेर्नुहोस् थाहा छ तपाईँले, कहीँ न कहीँ तपाईँका आफन्त साथीभाइहरूका छोराछोरीहरू पुगेछन्।
हेर्नुहोस् न, त्यो हो, ठिक हो, ठिक हो, पलायन ठिक छ, हामीले राज्यले सम्बोधन गर्नुपर्छ।
निराशा, देशको युवा शक्ति जति सबै विदेश गयो, खाडी गयो, यो समस्या, देशमा रोजगारी छैन, यहाँ केही पनि भएन भन्ने यो के हो भने यसले त प्रहार केमा भयो?
अब ठिक हो, ठिक हो, त्यो तपाईँले भनेको
सिस्टममा प्रहार भयो, तपाईँहरूमाथि प्रहार भयो, तपाईँहरूका दलहरूको चाहिँ अब कुर्सी खोसिने भयो, नयाँ दल आए न होइन पुरानो राजा चाहियो भन्नेहरू पनि आए, अनि यो के हो
होइन। अब तपाईँलाई म भनौँ, यो भन्ने असन्तुष्ट ठिक छ।
भन्नुहोस्।
अहिले पनि के छ भन्दाखेरि यो दलहरूमा जो ठुला दलहरू छन्, तपाईँ हेर्नुहोस्, टिचरहरू तिनैसँग छन्, वकिलहरू तिनैसँग, डाक्टर तिनैसँग छन्, पाइलटहरू तिनैसँग छन्, व्यापारी तिनैसँग छन्, मजदुरहरू तिनैसँग छन्। नयाँ नयाँ दल आए भन्नुहुन्छ तपाईँ, दुई चार दुई चार, अबको चुनावमा पनि 5 जनाभन्दा बढी स्वतन्त्र मान्छेले केन्द्रमा चुनाव जित्ने छैन, दलैले जित्नेछ।
त्यही त दल आएको छ नि त नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, तपाईँ रवि लामिछानेको पनि त्यो दल हो, तपाईँले स्वतन्त्र स्वतन्त्र नभन्नुहोस्।
होइन दल भन्दैछु मैले त अब।
मैले के भनेको थिएँ भन्दाखेरि यो चुनावभन्दा अगाडि नेपालमा बढीमा आयो भने 5 जनाले स्वतन्त्र जित्लान् भने कति जितिया छ त केन्द्रमा, तपाईँलाई थाहा होला।
चार पाँचजना जित्यो,
भनाइको मतलब के भन्दाखेरि नेपालमा धेरै कम स्वतन्त्र मानिसहरूको त्यो स्वतन्त्र पछिल्लो चुनाव हुन्जेलसम्म त्यो स्वतन्त्र रहिरहन्छ कि कुनै पार्टीमा विलय हुन्छ, त्यो हेर्न।
पार्टी नै स्वतन्त्र आयो नि त अहिले त, पार्टी नै स्वतन्त्र
अब पार्टी स्वतन्त्र आए तापनि अब उहाँहरूको पनि परीक्षाको घडी छ। 5 वर्ष धेरै ठुलो महत्त्वपूर्ण चिज हो। यो 5 वर्षमा उहाँहरूका सांसदहरू अहिले पनि उहाँको विरुद्धमा र उहाँको समर्थनमा दुइटै प्यारालाल्ली गइराखेका छ, त्यही पार्टीभित्र र जनतामा पनि प्यारालाल्ली गइराखेका छ।
त्यही पार्टीभित्र।
धेरै मानिसहरूले गाउँ नगरमा निर्वाचित भएका, महानगरमा निर्वाचित भएका मानिसका बारे पनि टिका टिप्पणी मान्छेले हेरिराखेका छ। मोबाइल चलाउनु, फेसबुकमा राख्नु, ट्विटर चलाउनु अथवा इन्स्टाग्राम, जो यो चाहिँ सामाजिक सञ्जाललाई घुमाउनु र साँच्चै गाउँको जनताको विकास गर्नु धेरै ठुलो अन्तर छ। मोबाइललाई चलाएर यो सारा आमूल परिवर्तन गर्ने, सलाई बाले जस्तो, एकदम मट्टीतेल बाले जस्तो, डिजल पेट्रोल जले जस्तो एकदम हुँदैन।
तर उहाँहरूले के भन्नुभयो भने कङ्ग्रेस, एमाले, माओवादी परम्परागत दलहरूले देशलाई खोक्रो पारे, यो देश विकास गर्ने यी असक्षम भए, यिनलाई अब भोट नदिनुहोस् भयो, अब तपाईँहरू नझुक्किनुहोस्, अब भोट 84मा हामीलाई दिनुहोस्, हामी बनाउँछौँ, कस्तो बनाउनुपर्छ हामीसँग छ मोडालिटी भनेर भन्नुभएको छ।
अब राजाले पनि केही गल्ती नगरे भए अहिले राजा रहिरहेको थिए, कुरा बुझ्नु भएन।
बुझे, तपाईँहरूले गल्ती गर्नुभयो, अब जाने, अब बढारिने
त्यस कारणले गर्दाखेरि अब यी दलवालाले गल्ती गरेर अब राजै ल्याइहाल्छु भनेर जो भनेका छन् त्यो सरल सजिलो छैन। र त्यस्तै यी दलले, ठुला दलहरूले गल्ती गर्दैछन्, एउटा नौलो दललाई एकदम प्याराडाइम सिफ्ट भन्छन् यसलाई, एकदम ठुलो आमूल परिवर्तन।
रातारात
भारतमा बीजेपीले आउनका लागि 50औं वर्ष चाहिँ जो उसले बलिदान गर्नु पर्यो। नेपालमा कुनै दल आउन सक्छन्, ती दलले 5 वर्ष, 10 वर्ष, 15 वर्षमा यो सम्भव छैन। त्यस कारणले यहाँ त लाखान कार्यकर्ता आबद्ध छन्, 8-9 लाख कार्यकर्ता नेपाली काङ्ग्रेसका क्रियाशील छन्, नेता बिग्रन सक्छन्, दुई चारजना नेता यताका उता दलबदल हुन सक्छन्। तपाईँ भोट हेर्नुहोस् न, भोट ब्याङ्क नेपाली काङ्ग्रेसको 2015 सालको भोट अहिलेसम्म बदलिया छैन। त्यस्तै एमाले पाउने भोटमा पनि त्यत्रो ठुलो असर हुँदैन। फ्लक्चुएटिङ नयाँ पार्टीहरूका बिचमा हुन्छ, आकाश जान्छ कहिले पाताल जान्छन्, एकैचोटि ठुलो मत पनि ल्याउँछन् कहिले।
देख्यो त अहिले भर्खरै चुनावमा देखेन, चितवन तपाईँहरूको गढ थियो, एमाले त्यहाँ डङ्का पुग्थ्यो, तनहुँ तपाईँहरूको गढ थियो, कहाँ?
नै चितवन कहाँको गढ थियो?
किन कङ्ग्रेसको राम्रै पकड भएको क्षेत्र नि, सुशील कोइरालाहरू जितेको क्षेत्र होइन, अनि जहिले भयो भने त कङ्ग्रेसीहरू त छन् नि त।
होइन होइन, त्यो धेरै अगाडिको कुरा, 64तिर कतको कुरा गर्नुभयो धेरै, त्यसपछि धेरै पानी बगिसक्यो चितवन नारायण नदीमा, धेरै पानी बगिसक्यो।
ए त्यहाँ कमजोर हो कङ्ग्रेस, कङ्ग्रेस कमजोर हो त्यहाँ, हात खडा गरेको तपाईँहरूले।
होइन, त्यहाँ अघिल्लो चुनावमा पनि हारेकै हो, त्यहाँभन्दा अगाडि पनि हारेको। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि त्यो महानगर त्यहाँ के छ भन्दाखेरि तपाईँलाई म भनौँ, खास प्वाल पार्न खोजे त सबै हुन्छ नि। गठबन्धन बन्यो, गठबन्धनमा इमान्दारी गठबन्धन बन्यो, माओवादीले काङ्ग्रेसलाई भोट दिँदैन, काङ्ग्रेसले माओवादीलाई दिँदैन। आफ्नै साथीहरूमा पनि के हुन्छ भन्दा अहिले तपाईँले मलाई नमस्कार गरेन भने तपाईँ भोलि नमस्कार मलाई गर्नुहुन्छ, मैले तपाईँलाई नमस्कार गर्छु। यो त राजनीतिमा त्यस्तो भइरहन्छ। त्यहाँ के भन्दाखेरि अहिले जो जितेका मानिसहरू छन् काङ्ग्रेसभित्रको विद्रोह, काङ्ग्रेसभित्रको असन्तुष्टिले, त्यो हिजोका दिनमा काङ्ग्रेसभित्र असन्तुष्टि भएका कारणले तिनका प्रति अहिले नौला असन्तुष्टि जन्मे। हिजोका सन्तुष्टवाला अहिले असन्तुष्ट भए। माओवादीको असन्तुष्टि, माओवादीले जसलाई दिनुपर्ने हो त्यसलाई नदिएर काङ्ग्रेसलाई देऊ भनेपछि त्यसलाई पनि असन्तुष्ट, माओवादीभित्र पनि असन्तुष्ट। त्यो भोट कहाँ गयो तपाईँ पत्ता लगाउनु न।
त्यस्तै एमाले पनि अब काङ्ग्रेस गठबन्धन माओवादी, काङ्ग्रेस माओवादी गठबन्धनको उम्मेदवारलाई किन दिने, अर्कोलाई दिउँ भनेर आफ्नो भोट किन? 18-19 हजार भोट एमालेको तनहुँमा थियो नि, 6,000 7,000 भोटमा कसरी गयो, कहाँ गयो त्यो 13,000 मत? त्यसबाट विश्लेषण गर्नुहोस् न। यो त एक दलले अर्का दललाई निचा देखाउनका लागि, अप्ठ्यारो पार्नका लागि बुलिङ गर्ने काम, अर्काको गर्ने काम, आफ्नै दलमा पनि आफै चढेको पानी जहाज होस् या त्यहाँनिर जो नाउ हो प्वाल पार्ने काम त छँदैछ नि।
नयाँ दलहरूबाट कति थ्रेट फिल गरिरहनु भएको छ? रवि लामिछानेबाट पुराना दललाई कति थ्रेट छ अबका दिनमा पोलिटिकल रूपमा है, फेरि अरू रूपमा होइन?
हेर्नुहोस्, तपाईँलाई भनौँ, मैले नेपालमा कि गौतम बुद्धलाई बुझिरहेको छु कि बीपी कोइरालालाई। अहिले शेरबहादुर देउपालाई तपाईँले के आकलन गर्नुभएको छ? यति पटक प्रधानमन्त्री हुने, त्यो पनि सुदूरपश्चिमको मान्छे शेरबहादुर देउपा कति वर्ष भयो?
केही पनि गर्नु भएन।
60 वर्षसम्म लगातार उहाँले यत्रो बोल्न नपाउने देशलाई बोल्ने बनाए नि। पञ्चायती व्यवस्था, तानाशाही व्यवस्थामा प्रेसको स्वतन्त्रता थिएन नि,
ए देउवाले केही पनि गरेन भन्छन्, देउवा जस्तो चाहिँ असफल प्रधानमन्त्री किन भन्छन् भन्नुहोस् त?
केही पनि गरेन भन्छन्। त्यो देउबालाई नचिनेका मान्छेले भन्ने हो। यो देशमा अहिले तपाईँका जस्तै अहिले तपाईँ र म बोलिरहेको छु, तपाईँलाई पनि थुनामा हुन्थ्यो, म पनि थुनामा हुन्थेँ, यति कुरा गरेको पनि त्यो कुरा भुलिसके अब मिडियाका मान्छेले पनि, अहिलेका नौजवान केटाहरूले पनि।
हो,
हिजो गाउँमा त्यहाँ जो एउटा होल्डर पेन र निगालाको कलमले लेखेका हामीहरू अहिलेको अत्याधुनिक
प्रविधि मोबाइल हातमै, ल्यापटप।
मोबाइल हात हातमा छ, त्यो कुरा मानिसलाई त्यो थाहा पाएको छैन। त्यसमा यो देशमा जातीय व्यवस्थाको समाप्तिका लागि देउबा, यो देशमा महिलालाई अगाडि बढाउनका लागि देउबा, यो महिला मन्त्रालय, युवा खेलकुद मन्त्रालय, खेलकुदलाई विषय मान्दैन थिए, युवा र खेलकुदलाई महत्वै दिँदैन थिए। यसमा कमैया मुक्ति गर्ने शेरबहादुर देउपा, समावेशी कदम जम, कर्णाली, दलित, महिला, मधेसी, यो व्यवस्था समावेशी भन्छन् यसलाई, इन्क्लुसिभ। इन्क्लुसिभको नेपालको सबभन्दा ठुलो गणेश मान्जी, कृष्णप्रसाद भट्टराई र बीपी थिए, त्यसपछि शेरबहादुर देउपाजी हो। र यी सम्पूर्ण कुराले गर्दाखेरि अब रवि लामिछानेको हेर्नुहोस्, म भन्छु अब यो 5 वर्ष पुरै भएको छैन, 1 वर्ष भएको छैन। अब अहिले बिचरा रवि लामिछानेको बारेमा यी बुद्धभन्दा ठुला हुन् भन्न पनि म सक्दैन, बीपी कोइरालाभन्दा महान हुन् पनि भन्न सक्दैन। उहाँका बारेमा धेरै टिका टिप्पणी आइसक्यो। अहिले 1 वर्ष नपुग्दै सारा मानिसहरू चितवनकै उहाँलाई चुनेकै मानिसहरूले पनि पहिलो पटक भोट हाल्ने र दोस्रो पटक भोट हाल्नेमा पनि अन्तर्द्वन्द्व भएको छ। अरू ठाउँमा अरू पार्टीको त कुरै छाड्नुहोस्। त्यसका लागि उहाँले कमसेकम 10 देखि 15 वर्षसम्म पार्लियामेन्टमा आइसकेपछि, जितिसकेपछि चितवन जस्तो राम्रो ठाउँबाट जित्नु पनि गाह्रो छ। उहाँले चेन्ज नगरिसके प्रचण्ड जस्तो मान्छेले पनि त्यो निर्वाचन क्षेत्र छोडेर उहाँ जानुभएको नि गोर्खामा, त्यहाँ 101 मानिसहरू र सबभन्दा ज्यादा मोबिलिटी भएको चेतनशील नागरिक भएको ठाउँ पनि हो चितवन। चितवनलाई हामी रेस्पेक्ट पनि गर्छौँ। नेपाली काङ्ग्रेसको हाम्रो नेता शेरबहादुर देउपाजी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति पनि चितवनैबाट निर्वाचित हुनुभएको। त्यस कारण चितवन एउटा बडा राम्रो जिल्ला छ। तर अब मेरो शुभकामना पनि छ हाम्रो रवि लामिछानेजीले राम्रो गर्न सक्नुहोस्।
अब त्यसको परीक्षा,
होइन, लोकतन्त्रमा बलियो भयो भने अहिलेको संविधानमा मिलेर काम गर्ने छँदैछ।
अब त्यो परीक्षाले उहाँलाई कति अङ्क दिन्छ, उहाँको मूल्याङ्कन होला 5 वर्षपछि, यसको परिणाममा फेरि विश्लेषण गरौँला।
हो,
अब तपाईँहरूकै पार्टीभित्र आउँ, कङ्ग्रेसमा देउवाको तपाईँले गुणगान त गाउनुभयो, तर देउवाले पार्टीलाई ध्वस्त पारे भन्छन्, पार्टीका भातृ सङ्गठन तहस नहस, सरकारमा जाने केही नगर्ने, पार्टीहरू आज छ कि छैन, भातृ सङ्गठन छ कि छैन, यस्तो पनि पार्टी हुन्छ, यस्तो पनि नेता हुन्छ, यो भन्छन्।
हुन्छ।
हेर्नुहोस्, यो पार्टीभित्रकै विषय। अब देउवा हटाउनु पर्यो, नेतृत्वबाट चलेन, एउटा तह र तब्का त्यहीँभित्र छ जसले रूपान्तरण अभियान रूपान्तरण भन्यो, त्यो देख्नु पनि होला। र यसपटकको तपाईँहरूको 14 महाधिवेशनमा घन्टी पनि बज्यो भित्रै, तर त्यो सफल भएन, परिणाम त देउबाजीकै पक्षमा आयो। देउवालाई काउन्टर गर्नुपर्ने, देउवाबाट पार्टी चलेन भयो, पार्टी तहस नहस भयो भन्नेहरूलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, तपाईँले प्रतिपक्ष बिनाको त पार्टी हुँदैन। नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकोले नेपाली काङ्ग्रेस बाँचेकै त्यही कारणले छ। सबभन्दा विरोध अन्तर पार्टी, पार्टीभित्र विवाद छलफल विचारको हुने, यो आर्मी जस्तो रुल नभएको, लचिलो, खोजबिन नगर्दै कारबाही गरिहाल्ने, कारबाही गर्नका लागि मौका दिने, स्पष्टीकरण सोध्ने, जस्टिफाई गर्ने, हरेक मानिसको बोल्ने यो चाहिँ जो स्वतन्त्रताको अभिव्यक्ति स्वतन्त्रताको सबभन्दा ज्यादा प्रयोग गर्ने अन्तर पार्टीमा पार्टीभित्रै पनि गर्ने पार्टी कुन हो?
अभिव्यक्ति।
त्यो नेपाली काङ्ग्रेस हो। यसै कारणले नेपाली काङ्ग्रेस बाँचेको छ। त पर्सेन्टेजको हिसाबले हेर्ने हो भने शेरबहादुर देउपाजीको विरुद्धमा बोल्न पाइँदैन भने त्यो त तानाशाही व्यवस्था हुन्छ। बोल्न पाउनुपर्छ, बोल्न पनि भइराखेको छ र त्यसलाई एड्रेसन सम्बोधन पनि गरिराख्नु भएको छ शेरबहादुर देउपाले। तपाईँले अचम्मको कुरा सुनाउँछु म तपाईँलाई, अरू मिडियामा भनेको थिएँ। अहिलेसम्म मन्त्री बनाउँदा शेरबहादुर देउपालाई आपत्ति जनाएका कसैले छन्? टिकट दिँदा कसैले आपत्ति जनाएको छ? यतिका टिकटमा शेरबहादुरको नेतृत्वमा टिकट दियो, गाउँको नगरको टिकट दियो, प्रदेशको टिकट दियो, प्रदेशका मन्त्री बनायो, केन्द्रका सांसद दियो, समानुपातिकमा ल्यायो, कहीँ पनि कसैले आपत्ति गरेको छैन। तपाईँ मिडियाका साथीहरूलाई सन्तुष्ट गर्नका लागि विरोध गर्यो, शेरबहादुरका विरोधी छन् त्यहाँभित्र, तपाईँले भनेर म मान्छु, म केन्द्रीय समितिभित्र छु। तपाईँले प्रत्यक्ष हेर्ने व्यवस्था मिलायो कि मिलाएन? यो देशको सबभन्दा अगाडि लाइभबाट जाने जो जनता स्वदेश र विदेशका मानिसहरू कसले के बोल्दो रहेछ, कस्तो के क्षमता रहेछ, खास गरेर जनताका लागि को बोल्दो रहेछ भनेर थाहा पाउने व्यवस्था पनि त नेपाली काङ्ग्रेसले गर्यो नि, अहिले गरिरहेछ नि। तपाईँलाई म भनौँ, ती असन्तुष्टका वा शेरबहादुर देउपाको भनाइ छ आफ्ना विरोधीहरूलाई नजिकै राख्ने, अत्यन्त आफ्ना वरिपरि, नत्र त एकदम कहिलेकाहीँ बिग्रन्छ नि। सबभन्दा लोकतन्त्रमा आफ्ना विरोधीहरूलाई वरिपरि राख्ने हो नि। शेरबहादुर देउपाजीमा त्यो सामर्थ्य छ, शक्ति छ। अब विरोधीका आवाजलाई बन्द गर्ने मिलिट्रीको जस्तो, आर्मीको जस्तो, आर्मी रुल हो हाम्रो Nepali Congress party. Democratic culture Nepali काङ्ग्रेसबाट सिक्नु पर्यो।
त्यसो भए तपाईँ मान्नुहुन्छ देउबाजी
अब सफल, एकदम सफल, फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ उहाँ, उहाँ नबोलेर हुनुहुन्छ।
सफल प्रधानमन्त्री पनि, पार्टी नेतृत्व पनि सफल, यो ठिक छ हुनु होला। कति
जो यी बोल्ने मानिसहरू हुनका लागि अझ 25-30 वर्ष लाग्छ। तपाईँ बोल्ने मान्छेको कुरा गर्दैछु म।
हो, गगन थापाहरूको कुरा गर्दै हुनुहुन्छ तपाईँ,
काङ्ग्रेसभित्र जो ज्यादा बोल्छन् मैले उनको कुरो गर्दैछु।
गगन थापाहरूको कुरा गर्दै हुनुहुन्छ।
नै नै नै, म गगन थापा पार्टीभन्दा बाहिरका अरू पार्टीको कुरा पनि गर्दैछु, अरू पार्टीले पनि सिक्नुपर्ने कुरा। गणेशमान, बीपी, कृष्णप्रसाद, सुवर्ण शमशेर कम बोल्थे, बढी काम गर्थे।
शेरबहादुर देउवा कम बोल्ने बढी काम गर्ने।
अब हो शेरबहादुरलाई नबुझेका मानिसले अब ऊ के जवाब दिँदैन, ठाउँमा ठगानमा राखेर ठिक ठिक समयमा ठ्याक्कै हृदयमा ठोक्ने गरेर पनि हान्छन् नि फेरि शेरबहादुर देउपा।
अब
शेरबहादुर देउपालाई नचाहिने तरिकाबाट त्यहाँनिर जो भन्दै गऱ्यो भने एक दिन त उहाँले त्यसको जवाब दिन्छन् नि, ठिक ठाउँमा दिन्छन्।
तर 48 सालदेखि आजसम्म उहाँ गृहमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, यो देशका शक्तिशाली 5 पटक प्रधानमन्त्री बन्नुभयो, अझै बन्नुहुन्छ भनेर भन्नुभयो।
तर तपाईँ
तर अब त अशक्त हुनुभयो नि, अब त सक्नुहुन्छ, त्यो एनर्जी छ र भने अब त भयो त।
होइन, तपाईँलाई म भनौँ
तस्बिरहरू हामीले हेऱ्यौँ, कति भाइरल गरियो होला।
होइन, सुदूरपश्चिमको कस्तो अवस्था थियो तपाईँलाई थाहा छ? हामी हिँडेर इन्डिया आउँथ्यौँ, कर्णाली नदीको पुल थिएन, त्यहाँ कैलालीमा मात्रै 22वटा पुलहरू बनेकै थिएनन्। त्यो नेगोसिएसन गरेर शेरबहादुर देउपाजीले इन्डियासँग पनि, इन्डियाले पनि त्यसलाई रोकिराखेको थियो।
कसले बनाएको? तर मान्छेले के भन्छ, राजाले बनाएको, कहाँ देउबा सेउबाले बनायो, राजा नभएको भए बन्थ्यो र भने पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग, पुलहरू त्यो त राजाको पालामा बन्यो।
होइन होइन, त्यो गलत हो, त्यो होइन त्यो होइन, यो होइन। तपाईँले अध्ययन गर्नु,
यो देशमा त बनाएको भनेको सबै राजाले हो भन्छ राजावादीहरूले।
कर्णाली नदीमा, कर्णाली नदीको पुलको उद्घाटन गिरिजाप्रसाद कोइरालाजीले गर्नुभयो। त्यहाँभन्दा पछाडिका 22वटा महाकाली नदीसम्म पुग्ने पक्की पुलहरू शेरबहादुर देउपाजीका पालामा एग्रिमेन्ट रोकिएका पुलहरू खुल्लायो। पहाडमा हरेक जिल्ला सदरमुकाममा बाटो पनि पुगेको थिएन, कच्ची बाटो पनि पुगेको थिएन। ती बाटाघाटाहरू भएर अहिले तपाईँ ब्ल्याक रोड, पक्की सडकहरू र अहिले हरेक गाउँ जस्तोमा कोही कोही दुई चारवटा गाउँ बाँकी होला, हरेक गाउँमा सडक पुगेको छ, विद्यालयहरू छन्, प्राविधिक विद्यालयहरू छन्, सारा चिज छ, बिजुली पुगेको छ, टेलिफोनको सुविधा छ। तपाईँ भन्नुहुन्छ नेपालमा त सबभन्दा पहिले विकास हुन ढिलो प्रारम्भ भयो, त्यस कारणले हामी पछि परेका छौँ। यसको मतलब यो होइन कि तपाईँले भने जस्तै नेपाल अब 20 वर्षपछि तपाईँले याद गर्नुहोला, 20 देखि 25 वर्षपछि नेपाल चीन र भारतकै तुलनामा समृद्ध हुन्छ, पर क्यापिटा इन्कम हुन्छ, बाँच्ने।
देउवा अरे के अरे तपाईँको हाम्रो प्रचण्डजी जब द्वन्द्वकालबाट बाहिर आउनुभयो, उहाँ प्रधानमन्त्री बन्नेभन्दा पहिले के भन्नुभयो भने 10 वर्षमा यो देशलाई सिङ्गापुर बनायो, बन्यो सिङ्गापुर।
हेर्नुहोस्, यो
अनि तपाईँको गफलाई पत्याउन के पत्याउनु?
अल्पविकसित, सुन्नुहुन्छ, अल्पविकसित मुलुकबाट अहिले विकसित मुलुकको आँकडामा जाँदैछ।
हाम्रो आर्थिक अवस्था यही छ, नमागिकन चल्दैन।
त्यो त्यसै तपाईँ हामीले भनेर हो। नेपालको आयु कति थियो? म गर्दाखेरि 46 वर्ष पनि थिएन आयु। नेपालमा बच्चाहरू प्रत्येक गाउँ गाउँमा मान्छे बच्चा मरेका लासहरू हुन्थे, त्यहाँ खाल्डोहरू हुन्थे। डेथ रेट कति थियो, आयु कति थियो, पर क्यापिटा इन्कम कति थियो, नेपालको बजेट कति हुन्थ्यो? 5000 किलोमिटर सडक थियो, अहिले 1 लाखभन्दा बढी किलोमिटर सडक छ। धेरै जस्तो भाग अहिले पक्की सडकहरू पनि बनिसके। विद्युत गृहमा कति प्रतिशत थियो? थोरै मानिसहरूले 4-5% मानिसले पनि बिजुली बाल्न पाएका थिएनन्। स्वास्थ्यको पहुँच कति थियो? मानिसहरूलाई स्कुलमा जाने कस्तो किसिमको थियो? हरेक वडा वडामा पनि त्यहाँनिर जो विद्यालयहरू स्थापना भएका छन्। त्यस कारणले हरेक ठाउँमा हेल्थ पोस्ट छ। अब यो चिज भएको चिज तपाईँले देख्नुहुन्न। अब अहिले जन्मेको मानिसले त आजभन्दा 25 वर्ष अगाडि, आजभन्दा 50 वर्ष अगाडि इन्डियाबाट हिँडेर आएको, दुःख पाएको, नदीनालामा बाढी आयो भने 4 दिन 5 दिनसम्म तिनाउ नदीको किनारमै बसेको कुरा त उसलाई थाहा छैन। अहिले त नेपाल मेची टु महाकाली भाषा तपाईँ भन्नुहुन्छ यो मोबाइल कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा म सञ्चार राज्यमन्त्री थिएँ, पूर्णबहादुर खड्का हाम्रो सञ्चार मन्त्री थिए। हरेकको हातमा मोबाइल दिनका लागि प्रारम्भ गरिएको हो। पहिलो मोबाइल कृष्णप्रसाद भट्टराईलाई हस्तान्तरण प्रारम्भ। अहिले सब मानिसहरू दुई दुई तिन तिनवटा मोबाइल एकजना मान्छेको हातमा छ। यो सुविधा होइन।
यो प्रविधिको विकास हो, ठिक हो, विकासलाई विकास भन्नुपर्छ।
र अहिले अरू पनि भित्र्याउनुपर्छ। नेपाल अब डिजल, पेट्रोल, कोइला र त्यहाँदेखि अरूको प्रयोग गर्न छोडेर ग्रिन हाइड्रोजन र क्लिन इनर्जीतिर जानुपर्छ छिटोभन्दा छिटो। मैले केन्द्रीय समितिमा यो कुरा भनिरहेको छु। शेरबहादुर देउवाजी पनि कन्भिन्स हुनुहुन्छ। उहाँले
उहाँलाई भन्नु नि त इलेक्ट्रोनिक गाडी चढ्नु भनेर सबै नेताहरूलाई सक्नुहुन्छ।
कोप 21मा चढ्नुपर्छ।
नेताहरू कोही नचढ्ने, ठुल्ठुला प्राडोहरू, तपाईँको ल्यान्ड क्रुजरहरू सबै चाहिने, अनि चाहिँ ठुल्ठुलो गाडीहरू उहाँलाई जाने, ठुला।
सुन्नुहोस्, नेपाल सुन्नुहोस्, इलेक्ट्रोनिक भेहिकल मात्र होइन, हेर्नुहोस् यो प्लेन पनि नेपालमा ग्रिन हाइड्रोजनबाट चल्ने हुनुपर्छ। 3 गुणा पैसा कम हुन्छ। गाडी, मोटर, बस, मोटरसाइकल सबैमा नेपाल सबभन्दा ग्रिन हाइड्रोजनको लागि धनी देश हो। योले विदेशमा पठाउन सक्छ। नेपाल जापानमा, अमेरिकामा, अरू मुलुकलाई पनि बिक्री गर्न सक्छ। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि हाम्रो यो देशलाई समृद्ध हाम्रै जीवनकालमा हुन्छौँ। चीन र भारतमा सामरिक हात हतियार र सेना प्रहरी यस्तो शक्तिमा हामी हुँदैनौँ। नेपालको हरेक चिजले जीवन स्तरमा भारत र चीनको तुलनामै नेपाल अबको 25 वर्षमा हुन्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद धानुकजी, यो कुरा मलाई जनता पुर्याउनमा मद्दत गर्नुभएकोमा तपाईँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व राज्यमन्त्री, आजको अतिथि हुनुहुन्थ्यो गोविन्द बहादुर शाह। उहाँसँग संवाद गर्नु कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।